अब हजुरहरूले कतिले टिकट चाहिन्छ पनि भन्नुहुन्छ, तर टिकट चाहिँदैन। यदि हजुरहरूलाई नयाँ प्रतिभालाई सिकाइन्छ जस्तो लाग्छ भने हजुर आफै इन्द्रेणी स्टुडियोमा आएर हेर्न पनि सक्नुहुन्छ। अब कहिलेकाहीँ रोकिने कुरा त्यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ
धेरै ठाउँमा चाहिँ अब सिकाइन्छ भन्छन् क्या, अन्य ठाउँमा, अन्य स्टुडियोहरूमा पनि ल्याउँछन्।
धेरै ठाउँमा अब होइन, अन्य स्टुडियोमा अब सिकाइन्छ होला होइन, तर इन्द्रेणीमा चाहिँ त्यस्तो गरिँदैन। इन्द्रेणी भनेको एकदम लाइभ स्टुडियो हो, त्यहाँ धेरै जसो सबैले लाइभै दोहोरी गाउनुहुन्छ होइन।
सिकाउनु गलत हो नि है रबिना, सिकाएर गीत गाउनु त्यो प्रतिभा रहेन नि, अरूबाट सिकेर आफूले गाउनुमा त त्यो त लाइभ दोहोरी पनि भएन र आफूसँग त्यो प्रतिभा पनि भएन।
सिकाउनु गलतै चाहिँ भन्दिनँ, तर जबसम्म आफैले यदि हल्का गाह्रै परेको छ भने त कहिलेकाहीँ फ्यास्स फुस्स एक दुईजना आन्टीहरूले अब दिदीहरूले टुक्का भन्दै हाल्नुहुन्छ एउटा दुइटा होइन, तर त्यो एकदम रेयरली हुन्छ। अनि अब सिकाउनु बित्तिकै नराम्रो त हुँदैन, तर सकेसम्म चाहिँ आफैले टुक्का बनाउने चाहिँ धेरै हुनुहुन्छ।